माथिबाट कता लगेको बुढो, माथिबाट जानु ल होइन त।
एसपीएलमा खेल्नुहुन्छ र साथसाथै जर्जियन एफसीका पनि।
आहा, यो म्याचको पहिलो कर्नर र स्वागत छ फेरि पनि तपाईँलाई फाइनल म्याच चाम्बुङ च्यालेन्ज कपको। अनि यहाँनिर तपाईँले पिङ्क अनि ब्ल्याक जर्सीमा ब्रदर्स युनाइटेडका प्लेयर्सहरू देखिरहनु भएको छ भने यहाँनिर अर्को ब्लू अनि पिङ्कमा ब्ल्याकमा ग्लेनमोन्ट्स युनाइटेडका प्लेयर्सहरू। आहा, राम्रो किक थियो जर्सी नम्बर 7को, राम्रो ब्याक पास यहाँनिर 9 नम्बरबाट।
लामो पास
11 number on the ball,
र जर्सी नम्बर 11 को राम्रो थ्रु बल, तर राम्रो इन्टरसेप्सन,
through ball निकाल्ने प्रयास यहाँनिर 11 नम्बरको असफल। जर्सी नम्बर 5को यो थ्रु इन,
राम्रो क्लियरेन्स
राम्रो क्लियरेन्स यहाँनिर 17 नम्बरबाट। एकदमै डेन्जर ठाउँमा यहाँनिर थ्रु इन, जर्सी नम्बर 6को किक र second corner of the match Brothers युनाइटेडको पक्षमा। राम्रो किक थियो, राम्रो ब्लक, फेरि अर्को कर्नर। आज अलिकति यहाँनिर बस्ने ठाउँ मिलिरहेको छैन किनभने फाइनलले गर्दाखेरि एकदमै
र कर्नर किक, र कर्नर किकबाट कुञ्जमान थापा ब्याक पास छ जर्सी नम्बर 5 को, तर लामो बल धेरै टाढो अप्सन खोज्दै लामो थ्रु बल, तर राम्रो इन्टरसेप्सन जर्सी नम्बर 11 को फेरि पनि ब्रदर युनाइटेडका खेलाडी।
एकदमै खचाखच अहिले भइरहेको छ। ग्लेनमोन्टको यो थ्रो इन, जर्सी नम्बर 45 लिँदै यहाँनिर
र ज्योति छेत्रीको थ्रु बल, तर राम्रो ब्लक
17 नम्बरको राम्रो इन्टरसेप्सन त्यहाँनिर जर्सी नम्बर 6।
र जर्सी नम्बर 6 को मिस पास, जर्सी नम्बर 9 ज्योति छेत्री फेरि पनि खुट्टा बल ब्याक पास,
अम्बो, एकदमै खतरा लाइटिङ आउँदैछ यहाँनिर।
लामो पास
आमामा, राम्रो इन्टरसेप्सन त्यहाँनिर, राम्रो क्लियरेन्स त्यहाँनिर।
थ्रोइन
मौका,
र ह्यान्डबल,
गोल र
र ह्यान्डबल
ह्यान्डबलको इसारा यहाँनिर
र रेफको पहिला नै ह्यान्डबलको र ग्लेमोनको फेरि पनि राम्रो मौका यहाँ गोल दार्नको निम्ति।
रेफबाट। एकदमै सुनौलो मौका आउन सक्छ यहाँनिर, एकदमै डेन्जर ठाउँमा यहाँनिर सेट पिस।
र जर्सी नम्बर 99 ज्योति छेत्री अनि जर्सी नम्बर 23 को त्यो कम्बिनेसन,
ग्लेनमोन्ट जर्सी नम्बर 7 फर्स्ट टाइम मौका चुकाएको छ जर्सी नम्बर 7ले। राम्रो प्रेस यहाँनिर जर्सी नम्बर 7को। आहा, डेन्जर हुन सक्छ। राम्रो
गोलकिपरको राम्रो इन्टरसेप्सन सचिन सुब्बाद्वारा मौका बनिसकेको थियो, तर राम्रो इन्टरसेप्सन यहाँ।
राम्रो फर्स्ट टाइम त्यहाँनिर क्याच किपरबाट।
र फेरि पनि ग्लेमोनको खुट्टा बल,
जर्सी नम्बर 30को यो किक थियो। 3 नम्बरको राम्रो ब्लक, मौका हुन सक्थ्यो तर बलको कन्ट्रोल गुमाएन त्यहाँनिर। ग्लेनमोन्टका प्लेयर्सले राम्रो थ्रु बल निकालेको छ। जर्सी नम्बर 30 मौका हुन सक्छ, क्रस क्लियरेन्स आइसकेको छ यहाँनिर जर्सी नम्बर 9बाट।
लामो थ्रु बल,
राम्रो बल इन, आहा,
मौका तर बलसँग नियन्त्रण राख्न सक्नु भएन र थ्रोइन फेरि पनि जर्सी नम्बर 5 पास कुञ्जमान थापालाई, पास कुञ्जमान थापालाई जर्सी नम्बर 17 मौका।
अलिकति बल कन्ट्रोल त्यहाँनिर। 7 नम्बर चोटिल देखिरहेको छु अलिक यहाँनिर र राम्रो ठाउँमा त्यहाँनिर फ्री किक पाइसकेको छ त्यहाँनिर ब्रदर्स सुट।
र हामीले धेरै फुटबल टुर्नामेन्टहरूतिर देखिसकेको छौँ र कुञ्जमान थापाको यो फेभरेट स्पट भए उहाँले यहाँ यो स्पटबाट धेरै गोल गरेका छन् र आज पनि केही उहाँले एउटा मौका आफ्नो टिमलाई अघि बढाउन निम्ति र राम्रो मौकामा पाएका छन् ब्रदरहुडका खेलाडी जर्सी नम्बर 17 ले फ्री किक र फ्री किक ब्याक गर्ने निम्ति जर्सी नम्बर 17 ब्याक पास,
9 नम्बरलाई
राम्रो प्रहार थियो तर इन्टरसेप्सन डिफ्लेक्सनले यहाँ कर्नर किक र कर्नर किक चल्ने निम्ति कुञ्जमन थापा जर्सी नम्बर 17
कर्नर, यो राम्रो मौका आउन सक्छ यहाँनिर।
र राम्रो सर्ट थियो र राम्रो सेभ साथसाथै र थ्रोइङ फेरि पनि ब्रदरहुडको पक्षमा
राम्रो किक अनि उत्तिकै मजाको सेभ यहाँनिर गर्न सफल ग्लेनमोन्टका किप्पर।
र काउन्टर एट्याक यहाँ जर्सी नम्बर 7 को
राम्रो ट्याकल, राम्रो ट्याकल त्यहाँनिर जर्सी नम्बर 5बाट। राम्रो चिप, हेडर क्रस,
राम्रो थ्रु बल मौका र राम्रो सेभ, राम्रो क्लियरेन्स
राम्रो सेभ अनि 6 नम्बरको यो क्लियरेन्स
र राम्रो सेभ थियो सचिन सुब्बा।
र यो थ्रो इन।
र टच बल जर्सी नम्बर 45 ब्याक पास आफ्नो साथीले जर्सी नम्बर 77 को झन्डै एरर र लामो पास
र आज मौसम एकदमै राम्रो छैन है, एकदमै लाइटनिङ हुँदैछ, थन्डरिङ हुँदैछ वेदर। 7 नम्बर अप्सन खोज्दै 99, राम्रो बल इन थियो, रोक्न सफल त्यहाँनिर जर्सी नम्बर 9, 5को क्लियरेन्स, फल एगेन्स्ट कुञ्चमान
मौका जर्सी नम्बर 7लाई पास जर्सी 14लाई तर राम्रो र फेरि पनि
र फ्री किक पाउँदै यहाँनिर ब्रदर्स युनाइटेड अनि ग्लेनमोन्ट युनाइटेडले डिफेन्ड गर्नुपर्ने हुनेछ।
र जर्सी नम्बर 17 कुञ्जमन थापा फेरि पनि फल किकको निम्ति
यो एउटा फ्री किकको अवसर अनि डाइरेक्ट किक हुनसक्छ सायद।
मिस पास
आहा, यहाँनिर
काउन्टर एट्याक जर्सी नम्बर 7 को राम्रो
जर्सी नम्बर 7
र पास जर्सी नम्बर 11लाई अप्सन खोज्दै जर्सी नम्बर 3लाई 3को लामो थ्रु बल
र
तर राम्रो जर्सी नम्बर 5लाई तर राम्रो इन्टरसेप्सन फेरि पनि यहाँ लेमनका मेन डिफेन्सबाट राम्रो थ्रु बल जर्सी नम्बर 7लाई र जर्सी नम्बर 5लाई मौका जर्सी नम्बर 6को लागि राम्रो थ्रु बल टाढोबाट प्रहार तर अलिकति बाहिर
जर्सी नम्बर 6 यहाँनिर मौका पाउँदै कुञ्चलाई, आहा, फ्रेममा राख्न असफल यहाँनिर।
र ब्याक किक
र यो फाइनल म्याच अहिले भइरहेको छ चामुङको लोरुङ गाउँको यो ग्राउन्डमा।
राम्रो बल
7 नम्बर राम्रो ब्लक त्यहाँनिर,
राम्रो इन्टरसेप्सन यहाँ राम्रो बल साथै राम्रो ब्लक
किपरको राम्रो सेभ त्यहाँनिर,
किपरद्वारा
कर्नर,
र कर्नर किकको निम्ति कुञ्जमन थापा टाढोबाट प्रहार
कर्नर किक, क्लियरेन्स, राम्रो स्किल त्यहाँनिर कुञ्जमानको, थ्रो इन फेरि ब्रदर्सको पक्षमा,
र राम्रो क्लियरेन्स यहाँ रौनक शेर्पाबाट र राम्रो क्लियरेन्स फेरि पनि राम्रो क्लियरेन्स यहाँ र फेरि पनि थ्रोइङ
फेडरको क्लियरेन्स जर्सी नम्बर 7बाट। र ग्राउन्डको वरिपरि तपाईँले देख्न सक्नुहुन्छ मान्छेहरू खचाखच अहिले है,
र थ्रोइङ चलाउने निम्ति जर्सी नम्बर 3
आफूले जति कम्फोर्टेबल हुन्छ त्यति कम्फोर्टेबल भएर बसिरहेको छ यहाँ मान्छेहरू। मौका
र पास जर्सी नम्बर 44लाई तर लेफ्ट बल
कलेक्ट गर्न सफल यहाँनिर किप्पर जर्सी नम्बर 45 ग्लेनमोन्टबाट।
राम्रो लङ बल जर्सी नम्बर 99लाई खोज्दै यहाँनिर 30लाई सरी क्लियरेन्स आइसकेको छ।
राम्रो थ्रु बल र थ्रो इन। र अहिलेसम्म खेल परिणाम ग्लेनमनले गोल पनि गर्न सकेको भएको छैन र 0-0को score भइरहेको छ।
नोमेन्स ल्यान्डमा त्यहाँनिर पास गर्दै jersey number 77 quick pass
र पास टाढाबाट प्रहार ज्योति छेत्रीद्वारा, तर गोलपोस्टभन्दा बाहिर र ब्याक बल जर्सी नम्बर 6
brothers 99को किक, कुनै पनि परेशानी छैन त्यहाँनिर किपरलाई। राम्रो बल इन जर्सी नम्बर 6को किक, तर डिस्टर्ब दिन सफल त्यहाँनिर जर्सी नम्बर 30को राम्रो इन्टरसेप्सन भन्न चाहन्छु।
इन्टरसेप्सन जर्सी नम्बर 30बाट।
त्यहाँनिर एकदमै राम्रो मौका बनाइसकेको थियो जर्सी नम्बर 6ले।
र यो हौसीको टिकटको सेल यहाँ काउन्टरबाट हुनेछ, चाँडैभन्दा चाँडै काटिदिने अब नम्र निवेदन गर्दछु। धन्यवाद।
जर्सी नम्बर 30को डाइरेक्ट किक, 9 नम्बरको ब्लक,
राम्रो क्लियरेन्स।
थ्रो इन
र आजको हौसीको टिकट बेच्दै गरेको भाइहरूलाई पनि अब
ग्ल्यानमोनको पक्षमा। 45को लङ बल इन, ह्यान्डबलको इसारा त्यहाँनिर।
जर्सी नम्बर 6 मौका खोज्दै पास, राम्रो क्लियरेन्स जर्सी नम्बर 45बाट।
जर्सी नम्बर 6 कुञ्जलाई दिने प्रयास, तर अलिकति त्यो पासमा पावर पुगेन त्यहाँनिर 6 नम्बरको।
टाढाबाट प्रहार फेरि पनि कुञ्जमन थापाद्वारा, तर डिफ्लेक्सन र कर्नर किक।
17 नम्बरको एकदमै राम्रो किक थियो त्यहाँनिर जर्सी नम्बर 23लाई लागेर कर्नर अर्जित गर्न सफल भएको छ यहाँनिर ब्रदर्स।
र कर्नर किक दाग्नको निम्ति जर्सी नम्बर 3
कर्नर लिँदै 3 नम्बरको राम्रो बल, 6 नम्बरको किक थियो यो, थ्रो इन दिँदै ब्रदर्स फेरि किक
ब्याक पास, फेरि पनि डिफ्लेक्सनले यहाँ थ्रो इन। प्रहार थियो, धेरै राम्रो प्रहार थियो कुञ्जमन थापाद्वारा, तर अलिकति बाहिर पोस्टदेखि र ब्याक किक। टाढाबाट प्रहार
किक आइसकेको थियो त्यहाँनिर, तर त्यो टार्गेटमा राख्न असफल त्यहाँनिर जर्सी नम्बर 11 ब्रदर्स युनाइटेडका प्लेयर, सरी युनाइटेड ब्रदर्सका प्लेयर।
र गोल किक बल
राम्रो क्लियरेन्स जर्सी नम्बर 6कोमा बल, 3 नम्बर 6मा 11 3लाई राम्रो थ्रु बल, तर राम्रो टच त्यहाँनिर जर्सी नम्बर 30को।
र थ्रो इन फेरि पनि ब्रदरहुडको पक्षमा जर्सी नम्बर 3 थ्रो इन चलाउने निम्ति
11 3 किक,
टाढाबाट प्रहार, डिफ्लेक्सन
11 नम्बर आम्बो हेभी ट्याकल त्यहाँनिर जर्सी नम्बर 45को एयरमा थियो बल।
र फल।
जर्सी नम्बर 17 अलिकति चोटिल देखिरहेको छ
र भाइ रोपेन छेत्री अनि योगेन गुरुङलाई ग्राउन्डको तल्लो भागमा आएर विकास तामाङज्यूसँग सम्पर्क गरिदिन अनुरोध गर्दछौँ।
र सेट पिस यहाँनिर 17 नम्बर लिनको लागि रेडी, किक आएको थियो तर वाललाई भेट्न असफल। जर्सी नम्बर 3 ग्लेनमोहन बल गेन गर्दै यहाँनिर राम्रो बल इन, जर्सी नम्बर 99को रन,
राम्रो थ्रु बल, ज्योति छेत्रीको राम्रो रन, राम्रो कन्ट्रोल बलमा ब्याक पास, टाढाबाट तर गोलपोस्टभन्दा धेरै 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 टाढा र
23 नम्बरलाई ब्याक पास, अनि 23 नम्बरको डाइरेक्ट किक थियो त्यो एकदमै टार्गेटभन्दा बाहिर।
ब्याक पास, टाढाबाट सुन्दर सेभ, राम्रो सेभ यहाँ ग्लेनमोहन एफसीका खेलाडीबाट।
5 नम्बरको डाइरेक्ट किक, आम्बो एकदमै राम्रो सेभ त्यहाँनिर ग्लेनमोहनका किपरले एकदमै एथलेटिसी।
फेरि पनि प्रहार,
आहा फेरि अर्को प्रहार आइसक्यो त्यहाँनिर।
राम्रो प्रहार थियो जर्सी नम्बर 6बाट, तर
11 नम्बर
जर्सी नम्बर 23को फ्ल्याङ्कबाट ग्लेनमोहनका खेलाडी अक्षमेले ब्याक पास जर्सी नम्बर 77लाई
ग्लेनमोहन फेरि बल पोजिसन राख्दै यहाँनिर जर्सी नम्बर 17लाई, जर्सी नम्बर 30
र ब्रदरहुडको पक्षमा ब्याक पास जर्सी नम्बर 11, टाढाबाट प्रहार फेरि पनि, तर अलिकति बाहिर र ब्याक
लङ डिस्टेन्स सर्ट त्यहाँनिर जर्सी नम्बर 11को, तर फ्रेममा राख्न असफल। राम्रो बल बिचमा जर्सी नम्बर 9को राम्रो ट्याकल, जर्सी नम्बर 30लाई
मिस पास र डिफ्लेक्सन र फेरि पनि ग्लेनमोहनको पक्षमा थ्रो इन ज्योति छेत्रीलाई
थ्रो इन त्यहाँनिर ग्ल्यानमोहनको पक्षमा मौका आउन सक्छ, किक राम्रो मौका आउन सक्यो यहाँनिर, फ्री थियो, बनाएर पनि हाल्नु सक्थ्यो, तर अलिकति अत्तालिएर त्यो बललाई सिधै फ्रेमदेखि बाहिर।
धेरै बाहिर प्रहार र ब्याक अप्सन हेर्दै ब्याक पास रिन्सन तामाङ खुट्टा बल
राम्रो टच त्यहाँनिर कुञ्जनबाट, किक गोल।
बल
राम्रो टच त्यहाँनिर कुञ्जनबाट, किक गोल। र तपाईँ यहाँ देख्न सक्नुहुन्छ एकदमै र पहिलो गोल गर्न सफल यहाँनिर युनाइटेड ब्रदर्सका प्लेयर जर्सी नम्बर
राम्रो फ्लिक पास कुञ्जमन थापाबाट जर्सी नम्बर 5 सौरभ छेत्रीले ग्लेनमोन्ट युनाइटेड 0।
5 को एकदमै, र जर्सी नम्बर 7 को direct kick inches away from the goal. र हामी अहिले म्याचको एकदमै अन्तसम्ममा आइसकेको छौँ। यो कर्नर किक एउटा मौका आउन सक्छ, इक्वलाइजर आउनु।
र कर्नर किकको निम्ति
लो क्रस आइसकेको थियो, अर्को कर्नर फेरि यो क्रस हेडर, 99 को त्यो हेडर, तर हेडरलाई कन्ट्रोल गर्न सकेन 99ले। र हाफ टाइम विसल ब्लो भइसकेको छ र स्कोर ब्रदर्स युनाइटेड 1 अनि ग्लेनमोन्ट युनाइटेड 0।
र यस खेलको पहिलो हाफ र अहिलेसम्म खेलभरिमा ब्रदरहुड युनाइटेड
र स्वागत छ तपाईँहरूलाई यो सेकेन्ड हाफको गेममा। र यता पिङ्क ब्ल्याक जर्सीमा तपाईँहरूले ब्रदर्स युनाइटेड देखिरहनु भएको छ भने उतापट्टिको जर्सीमा ग्लेनमोन्ट युनाइटेड। र किक अफ यहाँनिर सुरु गर्दै किक आएको छ जर्सी नम्बर 5, 9 को अगाडि बल, तर नो म्यान्स ल्यान्डमा त्यहाँनिर
र यस अगाडिको हौसीको खेलमा
क्लियरेन्स किपरबाट। जर्सी नम्बर 6 को किक, 99 को राम्रो ब्लक।
राम्रो ब्लक र थ्रोइङ ब्रदरहुडको पक्षमा जर्सी नम्बर 11 टाढोबाट प्रहार
ब्रदर्स यहाँनिर 5 नम्बरको किक आएको थियो तर फ्रेमदेखि निकै टाढोमा।
ब्याक किक र पास जर्सी नम्बर 30लाई
आहा, जर्सी नम्बर 30 ब्याक पास खेल्दै 77लाई 99 अन the बल, फेरि 77लाई लङ बल खेल्ने प्रयास।
राम्रो पास तर
ब्रदर्स फेरि यहाँनिर काउन्टर हुन सक्छ यहाँनिर,
बल मौका अप्सन हेर्दै र जर्सी नम्बर 23लाई मिस पास
अझसम्म पनि क्लियरेन्स आएको छैन, तर अहिले क्लियर भइसकेको छ बल, डेन्जरदेखि निकै बाहिर।
र थ्रोइङ टाढोबाट मौका
किक अनि गोल,
टाढोबाट मौका
किक अनि गोल। जर्सी नम्बर 3 को राम्रो गोल, एकदमै राम्रो गोल यहाँनिर गर्न सफल जर्सी नम्बर 3। र यसैले गोल नम्बर 2 आइसकेको छ जर्सी नम्बर 3बाट।
आफ्नो दललाई 2 गोलले अघि बढाइसकेको छ भने हो भने ग्लेनमोन्ट युनाइटेड 0।
र स्कोर एक गोलले फेरि लिड अझै थप लिड भइसकेको छ।
र यो सेकेन्ड हाफको पहिलो 2-3 मिनटमा नै ब्रदरहुडले फेरि पनि दोस्रो गोल दाग्न सफल बनेका छन्।
ग्लेनमोन्ट एकदमै जता हताश देखिरहेको छ अहिले। र थ्रो इन लिँदै यहाँनिर
र आकाश थापा जहाँ पनि हुनुहुन्छ केही क्षणको निम्ति यहाँ माथि मञ्चमा आइदिने नम्र निवेदन टक्राउँदछु।
7 नम्बर बल,
आकाश थापा
मौका आउन सक्छ यहाँनिर। थ्रो इन ग्लेनमोन्टको पक्षमा जर्सी नम्बर 23, राम्रो क्यारी यहाँनिर किपरबाट।
जर्सी नम्बर 6लाई राम्रो थ्रो,
र पास जर्सी नम्बर 6लाई बलसँग नियन्त्रण, राम्रो नटमेग, तर ज्योति छेत्री फुकिसकेको छ र राम्रो ब्लक, फेरि पनि यहाँ सानो एरर तर पनि र यो दुई गोल गरेर अलिकति ग्लेनमोन्टका खेलाडीहरू अलिकति प्रेसरमा आएको जस्तो देखिन्छ।
45 फेरि
र जर्सी नम्बर 7 रौनक सेवाको लामो पास, राम्रो
राम्रो मौका आउन सक्छ। 45 किपरको राम्रो फर्स्ट टाइम क्लियरेन्स यहाँनिर।
इन्टरसेप्सन यहाँ
जर्सी नम्बर 6 हार्ड ट्याकल आइसकेको छ यहाँनिर। Foul against Glen United Brothers Youth र राम्रो बल इन कुञ्जमानलाई किक।
र लामो थ्रु बल तर अलिकति बाहिर गोल पोस्टदेखिको।
यस्तो बलहरू चाहिँ एकदमै राम्रो टाइम गर्छ कुञ्जमान थापाले है।
जर्सी नम्बर 7 रौनक सेवाले ब्याक पास
छु एकदमै जाडो बढिसकेको छ अहिले र राम्रो बल इन
एरर भइसकेको छ र सरी टाढोबाट प्रहार, मौका, सुन्दर क्रस भइरहेको तर पोस्टमा लागेर रिटर्न मौका फेरि पनि खोज्दै यहाँ
अफसाइडको इसारा यहाँ लाइन्सम्यानबाट। आहा, मौका 3 गोल नम्बर 3 आउने है
र धेरै प्रेसरमा यहाँ ग्लेनमोन्टका खेलाडीहरू धेरै बाहिर प्रहार, लामो थ्रु बल तर राम्रो ब्लक
चुकाएको छ यहाँनिर। र आज चाहिँ अलिकति ज्वरो आइदिएको जस्तो भइरहेको छ है।
र
मर्निङ उठ्दादेखि नै अलिकति थकान महसुस भइरहेको थियो, किनभने हिजो डाइरेक्ट सिलगढीबाट आएर चाहिँ खानाहरू पनि नखाई बेलुका सुतेको थिएँ नि त, त्यो भएर राम्रो किक थियो त्यहाँनिर, तर फ्रेममा राख्न असफल।
जर्सी नम्बर 7 रौनक सेवा खुट्टा बल टाढोबाट प्रहार तर गोल पोस्टदेखि बाहिर र तर बलसँग नियन्त्रण राख्न सक्नु भएन र ब्याक किक र जर्सी नम्बर 30लाई जर्सी नम्बर 23 खुट्टा बल लामो थ्रु बल
यहाँनिर ग्लेनमोन्ट एट्याक गर्दै राम्रो बल छ जर्सी नम्बर 99लाई मौका आउन सक्छ, क्रस, तर एकदमै सोचेको क्रस होइन उहाँबाट।
जर्सी नम्बर 30लाई
जर्सी नम्बर 30 किक, राम्रो ब्लक जर्सी नम्बर 3बाट। 5 नम्बर अगाडि बल दिँदै कुञ्जमानलाई
थ्रु बल कुञ्जमान खुट्टा बल राम्रो फ्लिक तर बलसँग नियन्त्रण
किक, 9 नम्बरको राम्रो ब्लक,
टाढोबाट प्रहार तर फेरि पनि राम्रो ब्लक जर्सी नम्बर 9 रिन्चेन तामाङद्वारा
थ्रोइन, क्विक थ्रोइन दिँदै यहाँनिर जर्सी नम्बर 23कोमा बल,
र जर्सी नम्बर 23को खुट्टामा बल फ्लिक राम्रो तर फेरि पनि राम्रो मौका थियो र राम्रो प्रहार पनि थियो तर गोल पोस्टदेखिको बाहिर र ब्याक किक कुञ्जमान थापालाई फेरि पनि मौका
राम्रो फर्स्ट टाइम किक त्यहाँनिर जर्सी नम्बर 7बाट, तर फ्रेममा राख्न असफल। फेरि अर्को मौका यहाँनिर गुमाएको छ ब्रदरहुडले, थ्रोइन लिँदै यहाँनिर
थ्रोइन ग्लेनमोन्टको बक्समा
क्लियरेन्स आइसकेको छ। जर्सी नम्बर 99लाई खोज्दै थियो बल, बल राख्न असफल यहाँनिर ग्लेनमोन्ट,
र मौका फेरि पनि ग्लेनमोन्टको प्रहार र राम्रो ब्लक जर्सी नम्बर 77 द्वारा
ब्लक आइसकेको थियो 77को।
मौका रौनक सेवाको खुट्टामा बल
ग्लेनमोन्ट फेरि एट्याक गर्दै यहाँनिर जर्सी नम्बर 23लाई, 45लाई बल, राम्रो बल बिचमा, राम्रो मौका बनिँदै, तर 9 नम्बरको राम्रो ट्याकल त्यहाँनिर।
अप्सन खोज्दै ब्याक पास जर्सी नम्बर 30ले राम्रो ब्लक यहाँ रिन्चेन तामाङद्वारा र छ भने ग्लेनमोन्ट युनाइटेड 0 र कर्नर किक को निम्ति ग्लेनमोन्टका खेलाडी धेरै लामो अग्लो प्रहार
आहा, यस्तो
र थ्रोइन
कर्नर किकहरूले आफ्नो टिमलाई इक्वल गर्न हेल्प गर्ने छैन।
र ब्याक पास विक्टरलाई फेरि एरर जर्सी नम्बर 5ले बल लिएर
आहा, त्यो रनलाई टाइम गर्नु सकेन त्यहाँ जर्सी नम्बर 5ले।
राख्न सक्नु भएन र थ्रोइन सब्स्टिट्युसन
र फ्रेस लेग इन्ट्रोड्युस गर्दै यहाँनिर ग्लेनमोन्ट।
जर्सी नम्बर 23 ग्लेनमोन्टका खेलाडी बाहिर हुनुहुँदैछ भने जर्सी नम्बर 47 इन हुनुहुँदैछ।
र
रौनक सेवा खुट्टामा बल,
बल ग्लेनमोन्टको खुट्टामा, राम्रो क्लियरेन्स त्यहाँनिर जर्सी नम्बर 5बाट।
राम्रो थियो, लामो बल, राम्रो कन्ट्रोल,
कुञ्जमानको त्यो राम्रो स्किल, तर 45ले 47ले सरी राम्रो ह्यान्डल गरिरहेको छ।
मिस पास,
आहा,
जर्सी नम्बर 11 को राम्रो बल,
47को राम्रो त्यहाँनिर
अप्सन खोल्दै जर्सी नम्बर 7लाई
जर्सी नम्बर 9को राम्रो टच त्यहाँनिर कुञ्जमानलाई बल पाउँदै राम्रो एकदमै मिठो सर्ट त्यहाँनिर अहिले देख्न पायौँ हामीले कुञ्जमानबाट।
र जर्सी नम्बर 7
तर उत्तिकै मजाको सेप भन्न चाहन्छु, किपरको पनि उति नै प्रशंसा गर्न चाहन्छु है।
र कर्नर किक, र कर्नर किक फेरि पनि ब्रदरहुडको पक्षमा जर्सी नम्बर 3
र ब्रदरहुड कर्नर लिँदै 5लाई, आहा
धेरै अग्लो प्रहार र जर्सी नम्बर 47 को
आहा, त्यो किक आएको थियो त्यहाँनिर ग्लेनमोन्टबाट, तर जति पनि किकहरू अहिले ग्लेनमोन्टबाट आइरहेको छ त्यो कुनै पनि फ्रेममा छैन अथवा त्यो एउटा डिसेन्सी देखिरहेको छैन त्यो बलमा कि त्यो बल गोल हुन्छ भनेर।
धेरै
6 नम्बर ब्रदरहुडबाट राम्रो ट्याकल त्यहाँनिर 47को 7 नम्बर ग्लेनमोन्टबाट 11 नम्बरको राम्रो बल गेन, आहा
मिस पास र फेरि पनि जर्सी नम्बर 47 खुट्टामा बल,
राम्रो बल इन, मौका 7 नम्बर बल कन्ट्रोल गर्दै क्रस, राम्रो गोल, राम्रो गोल, goal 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 goal. र यो पहिलो गोल ग्लेनमोन्टबाट र ग्लेनमोन्ट 1 ब्रदरहुड 2।
जर्सी नम्बर 7 रौनक सेवा ग्लेनमोन्ट युनाइटेडका खेलाडी अहिलेसम्मको टप स्कोरर। उहाँले यो गोल दागेर
र जर्सी नम्बर 9 अलिकति चोटिल देखिरहेको छ यहाँनिर।
उहाँ 9 गोलले
र कुञ्जमानको यो किक वाललाई भेट्न असफल, राम्रो क्लियरेन्स त्यहाँनिर जर्सी नम्बर 9बाट भारत अकबरका प्रडक्ट।
राम्रो ब्लक, राम्रो बल, नम्बर 7 खुट्टामा बल, राम्रो पास जर्सी नम्बर 30मा
आहा, जर्सी नम्बर 30 बल प्लेनमा राख्न असफल, फ्री किक पाउँदै यहाँनिर ब्रदरहुड।
र बलसँग नियन्त्रण राख्न सक्नु भएन।
जर्सी नम्बर 9 अनि जर्सी नम्बर 17 एकअर्कासँग।
जर्सी नम्बर 9
आहा, ग्लेनमोन्ट फेरि मौका पाउँदै जर्सी नम्बर 45लाई बल थियो, कन्ट्रोल गर्न असफल त्यहाँनिर 45 एकदमै राम्रो पास,
नियन्त्रण राख्न सक्नु भएन, धेरै हार्ड टच थियो र
47 नम्बर बल। आहा, जर्सी नम्बर 3 ब्याक पास किपरलाई दिँदै, किपरको यो अगाडि बल
राम्रो पास, जर्सी नम्बर 30 को खुट्टामा बल, अप्सन हेर्दै
लेफ्ट राइट त्यो बल खास राख्नुपर्ने बल थियो, अम्बो राख्नुपर्ने बल त्यो थियो अघिको। राम्रो बल ए 99लाई राम्रो सटिक पास, तर
धेरै हार्ड टच र
99ले त्यो बललाई भ्याउन सकेन।
बलसँग सन्तुलन राख्न सक्नु भएन,
11 नम्बर अगाडि खेल्दै नो म्यान्स ल्यान्डमा बल, कसैले पनि त्यहाँनिर प्रयास गरेन त्यो बललाई भेट्नुको लागि। र गेमको अन्त अन्तसम्ममा हामी आइसकेका छौँ।
धेरै हार्ड टच भयो।
99लाई बल थियो त्यो, तर निकै नै ज्यादा।
थ्रो खुट्टामा बल, मौका हेर्दै
47 99लाई फेरि 47लाई पास किक।
प्रहार थियो राम्रो, फेरि पनि गोल पोस्टको बाहिर।
आहा,
धामा खुट्टामा बल गइसकेको छ। राम्रो पास, राम्रो प्रहार थियो तर राम्रो इन्टरसेप्सन जर्सी नम्बर 30बाट।
राम्रो चान्स यहाँनिर क्रिएट गरिसकेको थियो यहाँनिर ब्रदरहुडले, तर त्यो चान्सलाई कन्भर्ट गर्न असफल। जर्सी नम्बर 6 99 अन the बल, ग्लेनमोन्टबाट राम्रो स्किल 47को अप्सन खोज्दै नो वान इन।
राम्रो
आहा, लेफ्ट फुटेड आइसकेको थियो कुञ्जमानबाट, तर फ्रेममा राख्न असफल। राम्रो बल इन जर्सी नम्बर 7,
जर्सी नम्बर 30लाई
राम्रो बल 7लाई किक गोल। राम्रो बल 7लाई kick goal. Goal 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 goal. Equaliser आइसकेको थियो, इक्वलाइजर एकदमै राम्रो टाइममा यहाँनिर इक्वलाइजर आइसकेको छ।
सुन्दर कमब्याक ग्लेनमोन्ट युनाइटेडका खेलाडी जर्सी नम्बर 7 फेरि पनि आफ्नो टिमलाई दोस्रो गोल गर्न सफल
तपाईँले यहाँ देख्न सक्नुहुन्छ है, एकदमै ज्यादा एक्साइटेड।
र धेरै सुन्दर कमब्याक यहाँ ग्लेनमोन्ट युनाइटेडका खेलाडीबाट।
अनि
र जर्सी नम्बर 7 रौनक सेवा ग्लेनमोन्ट युनाइटेडका खेलाडी हाई स्कोरर बन्न सफल बनेका छन् र आजसम्मको खेल परिणाम Glenmont United 3, Brotherhood United 2।
र one of the highest scorer with 10 goal jersey number 7 ग्लेनमोन्टको अम्बो मौका एकदमै
धेरै नै मौका
क्रिएट गरिसकेको थियो यहाँनिर,
र खेलमा फेरि पनि
जस्ट बार टच गरेर बाहिर गएको थियो बल। अहिले घरि म्याच एकदमै रोमाञ्चक मोड ल्याइसकेको छ, इक्वलाइजर आइसकेको छ
धेरै सुन्दर कमब्याक यहाँ ग्लेनमोन्ट युनाइटेडका खेलाडीहरूबाट र कति यहाँ दर्शकवृन्दहरूले त्यो
ग्लेनमोन्टबाट। Glenmont one of the best team अनि दावेदार यो फाइनल आफ्नो झोलीमा लिनका लागि।
र मौका
Glenmont long distance shot try गर्दै थियो यहाँनिर।
गोलकिपरको झोलीमा
45 आहा,
र ब्रदरहुडको पक्षमा मौका
अन साइड पास, आहा, ल आम्बो
गोलकिपरको झोलीमा डाइरेक्ट
मौका बनिसकेको थियो यहाँनिर। ग्लेनमोन्टले निकै राम्रो सेकेन्ड हाफमा पर्फर्मेन्स दिइरहेको छ। 47 अन the बल
र थ्रो इन ग्लेनमोन्टको पक्षमा।
र throw in jersey number 45 लिँदै 77 को चिप बल 47लाई 45 को बल यहाँनिर 30 नम्बर थर्ड
राम्रो सुन्दर जर्सी नम्बर 30 को लङ बल
99 राम्रो इन्टरसेप्सन त्यहाँनिर जर्सी नम्बर 10 राम्रो फर्स्ट टाइम क्लियरेन्स त्यहाँनिर।
राम्रो क्लियरेन्स यहाँ गोलकिपरद्वारा।
Throw in Brotherhood jersey number 5 goal. के भएको यो? डाइरेक्ट गोल हुन्छ? किप्परले एकदमै डाइरेक्ट प्रहार गर्दाखेरि सिधै पोस्टभित्र पसिसकेको छ र यहाँनिर अलिकति गर्मागर्मी, किनभने ग्लेनमोन्टको किप्परले डाइरेक्ट किक गर्दाखेरि यहाँनिर सिधै पोस्टभित्र पसिसकेको छ। अब हेर्नुपर्छ यहाँनिर अम्पायरले के डिसिसन लिनेछ। त्यो अहिलेको जुन चाहिँको गोल इन्भ्यालिड र कि भ्यालिड यहाँनिर त्यही अलिकति विवाद भइरहेको छ है।
5 जर्सी नम्बर 45लाई येल्लो दिइसकेको छ। अलिकति यहाँनिर फेरि गर्मागर्मी सिचुएसन त्यस्तो भइ नै हाल्छ कतिवटा गेमहरूमा है। र यो जुन चाहिँ अहिले डाइरेक्ट गोल भएको थियो त्यो अलि इन्भ्यालिड करार दिएको छ यहाँनिर रेफबाट।
र यो गोल गोल मानिने भएन।
र फुल टाइम विसल ब्लो भइसकेको छ।
र यही फाइनल विसल बजिसकेको छ र अहिलेसम्मको खेल परिणाम लेमन युनाइटेड 2, ब्रदरहुड युनाइटेड 2 गोल।
र यो गोल अघि गोल दिएको भए एकदमै म्याचको फेस अर्कै हुन्थ्यो होला।
र अहिलेसम्मको स्कोर टाईमा पुगिसकेको छ।
र इक्वलाइजर आइसकेको छ, इक्वल छ स्कोर। अब रेफको डिसिजन के हुन्छ है।
यस टुर्नामेन्टका हाइएस्ट स्कोरर पनि बनेका छन्।
किक गोल
सुन्दर गोल र पहिलो
रहेको छ, रेफ्रीको विसल, यो किक गोल
र सुन्दर गोल।
स्टेप अप गरिरहेको छ गोल लिनको लागि। Jersey number 45 goal
47 सुन्दर goal, सुन्दर goal
goal kick goal काम फिनिस यहाँनिर।
र सुन्दर गोल
किक गोल,
र सुन्दर गोल, फेरि पनि
यो किक गोल,
सुन्दर गोल,
राम्रो, एकदमै राम्रो किक यहाँनिर।
सुन्दर गोल, विशाखा राई सुन्दर गोल।
गोल सेट अम्बो
र ग्लेनबर्न युनाइटेडले
टच। सो एकदमै
पेनल्टी सुटआउटमा